Bing bing bam dum dum bam ba ba.
Hello and namaste. You're watching Kantipur TV SD. This is me, Sandeep Chhetri, र कार्यक्रमको नाम यो this is What the Flop. All right, welcome to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you. Thank you very much. Darshak, you know what, like I've heard somewhere, like if government is going to failure, it increases the tax. Is it correct? I don't know all about this. I'm not the economist, seriously not. तर अरू ट्याक्सेसहरूको बारेमा मलाई खासै केही थाहा छैन। तर एउटा खबर पढेँ कि नेपालमा चाहिँ 20 लाख रुपियाँको गाडी किन्दाखेरि 65 लाखको ट्याक्स हामी तिर्छौँ। Yes! Yes! You know, it makes me feel so cool. Like we are the highest tax pay. 20 लाखको गाडी किन्दाखेरि 65 लाखको ट्याक्स हामी तिर्छौँ। 65 लाख ट्याक्स, यानि कि 20 लाखको गाडी 65 लाख ट्याक्स तिर्दाखेरि 85 lakhs, 85 lakh रुपियाँ हामी 20 लाख गाडीलाई तिर्छौँ। Great. See, I'm not against tax. No, tax तिर्नुपर्छ। The very important thing is त्यो तिरेको ट्याक्स खोइ, तिरेको ट्याक्स खोइ भन्न, तिरेको ट्याक्स खोइ खोइ। You know, tax तिरिसकेपछि I wish like if I am paying a tax, मेरो गाडी सुरक्षित हुनुपर्छ, यानि कि गभर्मेन्ट मेरो इन्सुरेन्स गरिदियोस्। यहाँ इन्सुरेन्सको कुरा छोडा, कमसेकम गाडीको इन्सुरेन्स गरिदियो। ए छोडा, गाडीको इन्सुरेन्स पनि गर्नु पर्दैन, सडक राम्रो बनाइदियोस्। हामीले तिरेको ट्याक्सले त्यति त गर्न मिल्छ होला नि, सडक राम्रो बनाइदियोस्, सल्ल गाडी कुद्योस्। हाम्रो 20 वर्ष आयु भएको गाडी 5 वर्षमै दम रोग लागेको मान्छे जस्तो हुन्छ। उकालो तान्दाखेरि सडकको हाल। मेरो ड्यासबोर्ड अगाडि राखेको गणेश भगवान मलाई कम्प्लेन गर्दै हुन्थ्यो, हेर मेरो पहिचान, मेरो पहिचान मेरो वाहन मुसा र मेरो पेटको कारणले गर्दा हो। तेरो गाडीमा चढ्दा चढ्दा यो सडकको कारणले गर्दा मेरो पेटमा सिक्स प्याक निक्लिसक्यो। बार्नेटमा भएको गणेश भगवानको सिक्स प्याक निक्लिसक्यो। यार यो कस्तो सडक हो? ए एम्बुलेन्स आउँछ सुत्केरी महिला बोकेर, यस्तो अप्ठ्यारो सिचुएसन छ कि एम्बुलेन्समै। So I think sir tax लिनुहोस्, तर what is the result of that all tax? के छ result? Result is so this is good that income is generating, ट्याक्सबाट income भइरहेको छ गभर्मेन्टलाई, तर त्यसको इन रिटर्न हामीले के पाइरहेछौँ, that's very important. It is all about paying tax and getting in return. विदेशमा तपाईँ ट्याक्स तिर्नुहुन्छ त त्यसले धेरै चिजको फेसिलिटेट गर्छ, तर हाम्रो देशमा ट्याक्स तिर्नुहुन्छ त केही पनि हुँदैन, केही पनि हुँदैन, केही पनि हुँदैन। तर अहिले चाहिँ एउटा चिज हुन्छ, त्यो हो हाम्रो पैसा कमाउने बेला। It's our time to generate some income, and this is our first commercial break. So we're going for our first commercial break. Don't go anywhere, stay around with Kantipur TV SD. We'll be back. There's a lot more when we come back. Hello and welcome back to What the Flop. All right, welcome back to What the Flop. Thank you very much, ladies and gentlemen. Time for our stories, and they are What the Flop story. It's real, but it's flop. But it's very important. So we call it What the Flop, but very importantly, top story. So let's go for What the Flop top story. Hello and welcome to What the Flop Stories. Let's begin with top story. प्रदेश सरकारहरू गाडी किन्ने होडमा एकै वर्षमा झन्डै 2 अर्ब सकियो। गाडी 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 हुनु पनि हो, प्रदेश सरकार हो। अब कहाँ पैदल हिँड्नु, कहाँ साइकलमा हिँड्नु, पहिला पो पैदल हिँड्दा सुहाउँथ्यो, अब प्रदेश सरकार हो। खैर, सातवटा प्रदेशले एक आर्थिक वर्षमा मात्र 1 अर्ब 95 करोड गाडी खरिदमा खर्चिएको छन्। जस्तो हेरौँ, प्रदेश नम्बर 1 ले रकमान्तर गरेर गाडी किन्यो, रकमान्तर। प्रदेश नम्बर 2 ले 34.5 करोड सक्यो। प्रदेश नम्बर 3 ले मुख्यमन्त्रीलाई बिजुली कार चाहिएको छ। Okay, very good, electric car. Oh oh oh, no sound, no pollution, very good. Gandaki Pradesh मुख्यमन्त्रीको ल्यान्ड क्रुजरको मोह, ल्यान्ड क्रुजर सरले सायद धेरै ल्यान्ड बेच्नु भएको होला चुनाव जित्नको निम्ति, त्यही भएर त्यसमा क्रुज गर्न चाहनुहुन्छ Land Cruiser. Okay, obviously it's according to your standard, go for it. Pradesh number 5 पनि दौडमा छैन पछाडि, पनि गाडी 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 गाडी। ओके, कर्णाली प्रदेश भवन बनाउने पैसाले गाडी किन्दैछ, वाह, भेरी गुड। र सुदूरपश्चिम प्रदेश मुख्यमन्त्रीलाई चाहियो Fortuner, Fortuner, very fortunate, so that I need Fortuner. Okay, एक वर्षमै झन्डै 2 अर्ब गाडीमा सकियो। You know what, like यो 2 अर्ब रुपियाँ या गाडी चाहिन्छ सबैलाई, मतलब आवश्यकतामा काम गरेको भए हुन्थ्यो, विलासिता भन्दा पनि। जनतालाई चाहिँ गाडी किन्ने बेलामा ट्याक्स लगाइन्छ विलासी सामान भनेर, त्यो विलासिता तपाईँलाई किन? आवश्यकतामा हेर्नुहोस्, यो 2 अर्ब रुपियाँ विकास खर्चमा खर्चिन पाएको भए वा विकासका केही पूर्वाधारहरू तयार गर्न पाएको भए गजब हुन्थ्यो। 2 अर्बले त राम्रै सडक बन्थ्यो होला नि, होइन? नेपाललाई यसो ठाउँबाट ठाउँसम्म पुर्याउनको निमित्त सडक राम्रो भइसकेपछि तपाईँले चढेको गाडी पनि सुहाउँछ प्रभु, त्यतातिर पो ध्यान दिने हो कि? मेरो सल्लाह मात्रै थियो, मान्नु त तपाईँ कहाँ हुन्छ र। खैर, अर्को समाचार, संसदमा कङ्ग्रेस र राजपाका सांसदहरूले नाराबाजी गरेर संसद स्थगित र संसदीय सर्वोच्चता कायम गर्न संसद चल्नुपर्छ, सभामुखको भनाइ। Very good. संसदीय सर्वोच्चता मतलब हो, संसदीय सर्वोच्चता चाहिन्छ, यो जरुरी छ। तर त्यो संसदीय सर्वोच्चता कायम राख्नको निम्ति संसदमा टाइममा आउनु पनि पर्यो सर। आएर जाने हाटा हाजिर गर्ने टापवाला बानी छोड्नु पर्यो, एक नम्बर कुरा। आइसकेपछि ध्यान दिएर काम गर्नु, सुत्नु भएन, मोबाइल चलाउनु भएन, अनुशासित भएर बस्नु पर्यो, सुर्ती मोलेर गर्न मिलेन यहाँ। Seriously you can do that, you know. Phone उठाउनु भएन, यहाँ फेसबुक, ट्विटर स्विटर त्यहीँबाट चालु गर्नु भएन। There are so many thing which need to be done. त्यसले अलिकति मेन्टेन गर्छ होला, यो विरोध हुने काम त भइहाल्छ। त्यसकारण ओके, यो नाराबाजी पनि बन्द गर्नु, यहाँ संसद चलाउनुहोस्, तर मतलब अरू पनि काम गर्नुहोस् please. This is my humble request. एउटै मोटरसाइकलमा दुईवटा फरक नम्बर प्लेट, यो दाङ प्रहरीले एउटै मोटरसाइकलमा दुईवटा फरक नम्बर प्लेट राखेको छ। I was trying to say no political news, but I think this is just because of politics. सरकारले जोर बिजोरवाला नम्बर जुन लगाउँछ नि बिच बिचमा, त्यसको कारणले गर्दा मैले एउटा मोटरसाइकलमा दुईवटा नम्बर प्लेट लगाएको हो भन्ने चोरको भनाइ थियो। ओके, गजबको। यस, एउटै मोटरसाइकलमा दुईवटा नम्बर प्लेट ध्यान दिएर हेर्नुहोस्, कहीँ 3वटा पो छन् कि यस्तो धेरै छन् है, विचार गर्नुहोला। र पुलिसले समात्नुभयो त्यसको लागि हार्दिक हार्दिक बधाई, कङ्ग्रेचुलेसन। ओके, 16 वर्ष किशोर किशोरीलाई नागरिकता दिने त भनियो, तर त्यो नागरिकता लौरो न हतियार। यस, अब तपाईँ सोच्नुहोस्, यस 16 वर्ष नागरिकता पाइसकेपछि तपाईँ नागरिक हुनुभयो, नागरिक सर तपाईँले हक अधिकार पाउनु पर्ने हो, तर ब्याङ्कले खातासम्म खोलिदिएन। या ब्याङ्कले खातासम्म खोलिदिएन। अब कहीँबाट बाहिरबाट आएर यहाँ पढ्न खोज्ने विद्यार्थीहरूले बडा समस्या मतलब झेलिरहनु भएको छ। एसईई दिएर आउनुभयो, काठमाडौँ बस्नुभयो, एटिएम चलाउँला, ब्याङ्कमा पैसा जम्मा गर्ला, oh no, you are citizen but you are not so authorise to be bank ATM account holder. या तपाईँ नागरिक त हो, तर त्यो लिनुहोस्, हाल लाउनुहोस्, गर्मीमा काम लाग्छ, देखाउनुहोस् तपाईँ नागरिक हो। तर नागरिक भएको सुविधा त के छ यार, खाएर नागरिकता भएर त के छ, त्यो ब्याङ्क एकाउन्ट खोल्ने एउटा टाइम आएपछि तपाईँ खोल्नुहुन्छ यार, यो लिनुहोस्, पाउनुभयो ठिकै छ, तपाईँले नागरिक भएरै पाउनुभएको छ, कतिले नभएर पनि। खैर, I don't want to talk about that. Anyway, जुम्लाको खलङ्गा बजारमा जुन त्यो चाहिँ सदरमुकाम हो, त्यहाँ न विद्युत न पानी केही पनि छैन अहिले पनि। र सरकारले भन्दै थियो कि घर घरमा सिंहदरबार, घर घरमा सिंहदरबार, अनि त्यो घरमा पानी पनि छैन, बत्ती पनि छैन। के सिंहदरबारमा पानी बत्ती छैन भन्न खोज्नुभएको के हो, मैले कुरै बुझिनँ। र जुम्लाका सबै बासिन्दाहरू, सदरमुकामका बासिन्दाहरूलाई म भन्न चाहन्छु, प्लिज घर घरमा सिंहदरबार भनिसकेको छ, त्यसकारण तपाईँको घरमा सिंहदरबार छैन भने तपाईँ सिंहदरबारमा आफ्नो घर बनाएर बस्न सक्नुहुन्छ। That's vice versa. You can do that. Please go for it. Wish you all the best. All right, ladies and gentlemen, after this, we seriously need to sign out from this What the Flop story. Next week, we'll be back with another What the Flop story. Till then, you do take care of yourself and keep on watching Kantipur TV HD. All right. Ghar Ghar Ma Singha Darbar. Hey, sorry. Okay, all the best. All right, ladies and gentlemen, after that What the Flop story, we do have another story. A story about गाडी। अहिले प्रदेश सरकारले एउटा नियम लगाएको छ कि, you know, this is the rhyme, oh my God, I'm feeling like a rap. यस्तै त हो नि ब्रो टाइपमा। ओके, सो you know, अहिले प्रदेश सरकारले एउटा नियम लगाएको छ कि तपाईँले एक दिन पनि ढिला गर्नुभयो भने ट्याक्स तिर्नको लागि, एक दिन पनि ढिला गर्नुभयो ट्याक्स तिर्नको लागि 200% तिर्नुपर्छ आफ्नो गाडी बचाउनको लागि। Wow man, that's a rhyme, oh my God. So if you are late for even one day, you will be penalized almost 200%. Is that true? Seriously? Are you kidding me? Okay, so what is the situation is the, we are trying to find out is the, so let's find out the situation after this all tax policy. Let's go and watch.
सक्यो पढाइ तपाईँको? पढाइ सक्यो तपाईँको भने?
लडाई
ए भन्दैन।
पढाइ सक्यो क्या तपाईँको?
के भन्नु,
पढाइ के पढाइ सक्यो तपाईँको?
के कुरा गरे होला भने पढाइ नसकिकन म यहाँ काम गर्न आउँछु म? कुरा गरेको
ल यो साइन गर्नु, यो साइन गरिदिनु क्या, साइन।
साइन
फाइन लाग्छ, फाइन फाइन हो, फाइन लाग्छ, फाइन लाग्छ।
पैसा तिरेर आइसकेको छ क्या, पैसा तिरेर आइसकेको छ। यहाँ हेर्नु, कम्प्युटरमा हालेर हेर्नु त्यो।
के भिडेर आएको के भने,
पैसा तिरेर आइसक्यो, साइन चाहियो के? साइन, यसमा साइन,
के चाहियो?
साइन के बाबा साइन।
ए हेर्नु न सर, यहाँ हेर्नु न, साइन साइन साइन।
त्यो फाइन लाग्छ भने फाइन लाग्छ। अहिले एक दिन पनि ढिला गऱ्यो भने हेलो चुप, हाकिम साहबको फोन।
सुन्नु न सर,
सर नमस्कार।
कति छ?
हजुर, मैले सबै त्यो नियमअनुसारै छ हजुर। चेरप्पै पारेको छु हजुर। कहाँ ढिला सुस्तीलाई त म कहाँ सुस्त पारिहाल्छु नि हजुर। हजुर हुन्छ हुन्छ, हस् हजुर, ढुक्क हजुर ढुक्क। हाकिम साहबको फोन छ, भएको के भएको के भनेको, भएको के भनेको,
यो यो यो
यो सरकार भएको के होइन,
भएको के, भएको केही होइन भने किन दुईजना सँगै हो? सँगै त हो नि।
सँगै त हो नि, अघिदेखि सँगै होइन हामी।
भएको के, भएको के?
ल ल ल अब गर्नुहोस् ल, ए हेर्नुहोस्
पाराको हो के?
ल बुलबुक फोटो, यो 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 फोटो कसको?
बिल
यो फोटो कसको? यो फोटो कसको? यो अनि साउको फोटो ल्याएर तपाईँ यहाँ आउने, तपाईँको के, तपाईँको साउको काम गर्ने मान्छे हो म?
मेरो बाउको फोटो, साउको, यो साउ मेरो बाउको फोटो भने
त्यही त।
कसको
बाउ मेरो बाउको
बाउको फोटो भएपछि बाउ नै ल्याउनु पर्यो नि त। त्यसै त्यो बाउको जसको हो त्यो ल्याउनुहोस्। मान्छे उपस्थित
कहिलेदेखि ए सर कहिलेदेखि जसको हो कहिलेदेखि आउनुपर्छ?
हुँदैन।
जसको बिलबुक उयो आउनुपर्छ नि कहाँ ल्याएको छ?
के हो
जसको बिलबुक उयो आउनुपर्छ नि कहाँ लेखा छ?
यहाँ लेखेछ?
यो मान्छेहरू यहाँ ल्याएको छ।
कस्तो कुरो गरे होला? जसको त्यसले लिएर आउनु चाहिन्छ।
यहाँ सुन्नुहोस् न सर, सर यहाँ सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न सर, सुन्नुहोस् न सर, मेरो कुरा पनि सुन्नुहोस् न त सर।
बुवालाई बोलाएर के हात नहाल्नु, हात नहाल्नुहोस् तपाईँ हात नहाल्नुहोस्, तपाईँ एकछिन एकछिन।
तपाईँले खालि उसको कुरा सुनेको छ,
यो के कम्प्युटर पनि के खालको के खालको।
के गर्नु भयो हो? कुरा चाहिँ सुन्नुहोस् न सर, मेरो कुरा सुन्नुहोस् एकचोटि।
ल ल ल, के भएको भन्नु त?
हजुर मेरो, म अब विदेशबाट आएको, म विदेशमा थिएँ, विदेशबाट आएको। अब म विदेशमा थिएँ, विदेशबाट आएको सर। तपाईँ कानै सुन्दै हुनुहुन्न कि?
के कसलाई कान सुन्दैन भनेको? तपाईँ मेरो डायमन्ड भेट्नु होला फेरि।
तपाईँको डायमन्ड तपाईँसँग हामी विदेशमा काम गरेर यहाँनिर पैसा पठाएको रेमिटान्सले चाहिँ तपाईँहरूले जागिर खाइराख्नु भएको छ, देश चलिरहेको छ।
तपाईँ चुप लाग्नुहोस्। के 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 काम को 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 काम हो?
जनताको काम गर्नु बस्नुभएको तपाईँ हाम्रै कुरा सुन्नुहुन्न तपाईँ?
को काम हो यहाँ? को काम छ? को त्यही त, को काम हो यहाँ?
कामको कुरा गरेको मैले, तपाईँले गर्ने
ल तपाईँ एउटा सुन्नुहोस्, म यहाँ कामे छु भन्नुहोस् त, यसलाई किन कामेको भनेको?
छैन ए सर,
ल ल, अब के भएको भन्नु भन्नु।
के हो?
अब केही भएको छैन, पैसा तिरेर आइसक्यो, हजुरले साइन ठोकिदिनुहोस् यहाँ, हामी स्ट्याम्प हानेर जान्छौँ।
कसलाई कसलाई हानेर जान्छु भनेको?
मेरो गर्नु सर, मेरो
कसलाई कसलाई हानेर जान्छु भनेको?
ए सर यहाँ सुन्नुहोस् न, उता नसुन्नुहोस्, तपाईँको कुरा मिल्दैन।
कसलाई कसलाई हान्यो यसमा छाप हान्ने हो क्या? एकछिन चुप लाग्नुहोस् तपाईँ।
ए
एकछिन
ए दाइ तपाईँ
एकछिन एकछिन भाइहरू एकछिन सुन्नुहोस् ल, शान्त एकछिन, शान्त है, शान्त है, ल एकछिन है, शान्त
ए ए औँला ताकेर नबोल है, औँला ताकेर नबोल है
देखाउने नै विदेशबाट
शान्त है, शान्त शान्त है, शान्त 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 शान्त।
भाइहरू, औँला ताकेर नबोल है।
ल के भएको रे, के भएको भएको भएको?
भन्दै भाइ भन्दै
बिस्तारै बिस्तारै भन्नुहोस्, बिस्तारै भन्नु।
भन्छ भन्दै
ए भाइ तपाईँ पहिला हात हटाउनुहोस्। यहाँ कार्यालयमा चाहिँ अलिक सोमत तरिकाले बोल्नु बस्नुहोस् है भन्दैछु।
सुन्नु न, सुन्नु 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 न, सुन्नु सुन्नु न, सुन्नु
ल यसले भन्छ, ए बाउ भन्छ भन्छ भन्छ।
भन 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 भन।
यो पैसा तिरे रिसिट भयो, पैसा तिरेको रिसिट भयो यो।
के भयो? भयो त, किन रिसिट कसले भनेछ?
अब यसमा साइन चाहियो क्या तपाईँको? साइन मात्र चाहियो।
यसमा के चाहियो?
Sign sign
यसमा के चाहियो?
Sign sign. ए त भन्
ए सरकार साइन चाहियो क्या? साइन
ए यसमा साइन चाहियो भनेको।
हजुर साइन चाहियो।
ए यो डट पेन छैन।
के खोजेको?
एकछिन है, यो म हेर्छु, म एकछिन हेर्छु। यो खै हटाउनुहोस् त, नारी यता, यो यसलाई यता राख्नुहोस्। नारी हो, अलिक सम्मान गरेर राख्नुहोस्। यता नारीलाई चाहिँ ए एकछिन तपाईँ एकछिन हेर्छु है।
सुन्नुहोस् सर, म विदेशबाट आएको, विदेशबाट आएको,
तपाईँको के भएको अरे भन्नुहोस् त? कहाँबाट के भएको? कहाँ के भएको? बिस्तारै भन्नु, के भएको?
परदेशबाट आएको, म परदेशबाट आएको, विदेशबाट आएको।
समस्या के हो?
म विदेश बसेर अहिले 5 वर्षमा आउँदैछु।
तपाईँ विदेश बसेको हो भने त्यो समस्या हो भने तपाईँ परराष्ट्रमा जानुहोस् न। यहाँ विदेश बसेको विदेश बसेको भन्नुहुन्छ, यहाँ गएर विदेश बसेको समस्या हो भने तपाईँ यहाँ सुन्नुहोस्, यो भनेको ट्याक्स तिर्ने ठाउँ हो, यो तपाईँको विदेशको समस्या सुन्ने ठाउँ होइन यो।
ए हजुर कुरा त सुन्नुहोस् न, किन जङ्गिनुहुन्छ तपाईँ? त्यही भने एक त बुझाउनु गाह्रो पनि। म त्यसकै लागि आएको म यहाँ। सुन्नुहोस् सुन्नुहोस् हजुर, यसरी नरिसाउनुहोस् है।
तपाईँको समस्या के हो? विदेश हो कि के हो?
मेरो समस्या त भन्दैछु हौ तपाईँलाई, मेरो समस्या भन्दैछु, बिस्तारै बोल्दा सुन्नुहुन्न
ए बिस्तारै बोल्नुहोस्। भन्नु तपाईँले कसलाई कसलाई सुन्नु भनेको?
होइन?
तपाईँले भन्नुहोस् है।
मेरो कुरा सुन्नुहोस् हजुर,
तपाईँले
यता सुन्नु न, यो गरिदियो हामी जान्छौँ।
मैले भन्नु खोजेको कुरा, मैले
ए यता सुन्नु न,
एकछिन एकछिन, ल ल
भन्नु खोजेको कुरा
यता सुन्नु न पहिला।
ल ल ल
सुन्नुहोस् सुन्नुहोस्
ए दाइ ए
ल ल ल एकछिन एकछिन, ल ल ल एकछिन एकछिन, ल ल ल सुन्नु है, ल सुन्नु, ल यहाँ
ए औँला ताकेर नबोल भाइ,
औँला ताकेर न के ताक्नु
सुन्नुहोस्
लाइनमा आउने, लाइनमा त्यहाँ।
लाइनमा
एकछिन एकछिन, म उहाँको कुरा सुन्छु एकछिन, पहिला एकछिन शान्त शान्त।
यहाँ सुन्नुहोस्, यहाँ
ल तपाईँको हेर्नुहोस्, तपाईँको यो जुन रिसिट तान के अरे काट्नु भयो नि भाइ, यहाँ
हजुर हजुर
यहाँ सुन्नुहोस्,
सुन्नुहोस् है, तपाईँ एकछिन
ए दाइ
एकछिन
एकछिन चुप लाग्नुहोस् एकछिन।
के पाराको मान्छे हो?
तपाईँले यो रिसिट जुन काट्नुभयो, यो काटेको टाइममा चाहिँ मिलेन, यो यसमा फाइन लाग्ने भयो, यो ढिला आउनुभयो तपाईँ।
हजुर। कसरी ढिला सर? हामी कसरी ढिला? हामी त टाइममै आएर तिरेका छौँ त।
कसरी टाइममा तपाईँले अब हेर्नुहोस्, तपाईँले यो ढिला गर्नुभयो, बुझ्नुभयो होइन?
कसरी ढिला भयो?
ढिला भयो।
आजै आएर तिरेको ट्याक्स कसरी ढिला भयो?
के भयो के भयो?
आजै आएर तिरेको ट्याक्स कसरी ढिला भयो भने
अब आजै आएर तिरे पनि तपाईँले आज चाहिँ यहाँ सुन्नुहोस् है, आज यहाँ तपाईँले 12 बजेसम्म तिर्नुपर्ने। हेर्नुहोस्, 12 बजिसकेपछि अर्को दिन हुन्छ कि हुँदैन?
12 बजी
12 बजिसकेपछि तपाईँले तिर्नुपर्ने, आज तपाईँ 45 मिनट ढिला आउनुभयो र 5 मिनटको यहाँ कुराकानी गरे भए पनि 40 मिनटको तपाईँले यहाँ एक्स्ट्रा पैसा तिर्नुपर्छ। ल म फोन गरेर भनिदिन्छु है। 40 तपाईँ के भयो?
40 मिनट त तपाईँसँग गफ गरेर सिधिने।
मेरो कुरा सुन्नु त होइन?
ए यार यो त मैले कुरा बुझ्दिनँ, तपाईँले के गर्नुहुन्छ यार?
अझै बढ्छ। यतै तपाईँ चुप लागेर
होइन, किन तिम्रो तपाईँहरूको चाहिँ काम अघिदेखि उहाँलाई सोधिराख्नुहोस्, तपाईँहरू बुझाउनु सक्नु भएको छैन।
तपाईँ बिचमा पाक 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 गरेर कामै गर्नु
बिचमा बोल्नुपर्छ कि लाइनमा आउनु पर्यो?
कसरी बोलेको छ तपाईँहरू? दुई दुईजना भएर उहाँलाई बुझाउनु सक्नु भएको छैन।
लाइनमा।
कस्तो लाइनमा? कहाँको लाइनमा? नेपालमा लाइन नभएको ठाउँै छैन।
ल सुरु तपाईँ
कति ठाउँ लाइन लाग्ने?
लाइनमा हुनुपर्छ नि त।
ए ए तपाईँ विदेशबाट आएर होइन, विदेश
होइन, विदेशबाट आएको म, विदेशबाट आएको, मलाई हतार छ। तपाईँहरू स्वदेशमा हुनुहुन्छ, तपाईँहरूलाई हतार छ।
कहाँ कहाँ विदेश कहाँ कहाँ कुन विदेशबाट?
म हङकङबाट आएको, भोलि मेरो फ्लाइट छ, म आजै काम जसरी पनि गर्नु।
ए दाइ तपाईँ हङकङ, अमेरिका, USA, London, Paris जहाँसुकै होस् मतलब भएन।
जहाँसुकै जाओस्, हामीलाई मतलब छैन नि।
होइन होइन, के भन्नु खोजेको हेपे हो, हात लगाउने होइन भाइ,
ए दाइ तपाईँ यहाँ
ओए
हात लगाउने होइन,
ए
औल तल, औल तल,
ए हात लगाउने होइन, ए हात लगाउने होइन, हात लगाउने होइन है, हेपे
ए भाइ, ए दाइ, ए ए
औल तल, औल तल।
हो, हेपे हो, हेपे हो, हेपे हो,
ए दाइ
हान्ने क्या हो, हान्ने क्या हो?
हेपे हो, हेपे हो,
सुन सुन मेरो कुरा सुन। ए दाइ
एकछिन एकछिन है,
हेपे हो, होइन हेपे हो, हेपे हो,
सिधा आएको छौ, सिधा एक्लै आएको छौ, अनि
एकछिन एकछिन,
हेपे हो, होइन
चारजना आउनुपर्छ।
ल ल ल ल ल
हेपे हो, दुईजना दुईजना भएर हेपे हो,
हो हो हो
चारजना।
ए
हो
ए हेपे हो साँच्चीको, ए
एकछिन एकछिन, यता यता यता,
ए उता
ए हेपे हो,
ल ल ल ल ल ल ल
सङ्गीत रहेछ यार।
हेप्छ हेप्छ तिमीहरू,
ल ल ल ल हेर्नुहोस् भाइ भाइ भाइ, तपाईँहरू ल हेर्नुहोस् सानो, तपाईँहरू एकछिन सानो, 40 मिनट तपाईँ ढिला हुनुभएको छ, मैले
सर
हो हो सर, उहाँ चाल
भर्खर बुझेर आएको छु। 40 मिनट ढिलाको भएको हुनाले मिनटको 1000को दरले 40,000 रुपियाँ एक्स्ट्रा काट्नु पर्यो।
उहाँहरूको राखिदिनुहोस्,
मिनटको
ल ल ल तपाईँ ल 40,000को त लिएर आउनुहोस्,
उहाँहरूको राखिदिनुहोस्, राखिदिनुहोस्, उहाँको काम हुँदैन, मेरो गर्नुहोस्।
40,000।
यो ढिला भएपछि त जब ल्याउनुहोस् न।
कहाँबाट ल्याउने भने हामीलाई थाहा छ।
ल के भयो अब भन्नुहोस्, ल भन्नुहोस्, भन्नुहोस्।
ल ल मेरो हेर्नुहोस् सर, ल सुन्नु सर,
ओहो नारी,
फेरि सुन्नुहोस् न,
यता यता आउनुहोस्, यता आउनुहोस्। ल भएको के?
म परदेशमा थिएँ 5 वर्ष भयो, 5 वर्ष पछाडि म आउँदैछु। अब यो मेरो लाइसेन्सलाई रिन्यू गर्नु पर्यो, अनि त्यो गाडीको कागजपत्रलाई पनि रिन्यू गरौँ कि भनेर आएको सर म। यो गरिदिनु पर्यो हजुरले।
तपाईँ कहाँ हुनुहुन्थ्यो?
म विदेशमा थिएँ, विदेश हङकङमा थिएँ, हङकङमा, हङकङमा।
कहाँ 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 कुन? हङकङ।
हजुर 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 हजुर।
हङकङको सुनको चुरा सिङ्गापुरी सारीमा।
ए सर,
मलाई हङकङ भने देश एकचोटि त्यहाँ जानु के गर्नुपर्छ?
हो सर, हो, होइन ठिक छ, त्यहाँ जानलाई सर।
के के हो के त्यहाँ जाउँ, त्यहाँ जाउँ, के के हो?
होइन सर, त्यतातिर नजाउँ न, काममा जाउँ न, मलाई ढिलो पनि भइसक्यो। होइन ढिलो पनि भइसक्यो सर, जसरी पनि हजुरले काम गर्नु।
के भएको तपाईँको भएको के अनि यो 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 तपाईँ कति पछि आउनुभयो तपाईँ?
यो मेरो लाइसेन्स म 5 वर्ष पछाडि आएको हजुर, नेपाल बिचमा आइनँ हजुर, त्यही भएर यो 5 वर्ष भयो हजुर, 5 वर्ष भयो बिचमा आइनँ हजुर।
कहाँ बिचमा आउनु भएको थिएन? के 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 5 वर्ष बिचमा आउनु भएन?
हजुर बिचमा म घर आइनँ, 5 वर्ष पछाडि एकैचोटि बिचमा म जब हङकङ गएँ र फेरि घर आइनँ म एकैचोटि अहिले 5 वर्ष।
के आमा बिचमा हराइन? त्यही त हराउने, त्यो हङकङमा गएर हराउँदै हराउँदै त झन् हराउनु भएन
होइन सर, म घर आइनँ भनेको मेरो घर, मेरो वासस्थान फर्केर आइनँ, 5 वर्ष पछाडि म आइपुगेको छु भनेको तपाईँलाई।
तपाईँ यहाँ आउनुभयो, अनि के भयो त?
हजुर, त्यो 5 वर्ष अवधिभरि गरेर अहिलेको यो सम्पूर्ण यो रिनोची गराउनलाई म आएको सर।
तपाईँ
यो कागजपत्र
ल दाहिनेतिर देब्रेतिर हात राख्नुहोस्, छातीमा
देब्रेतिर
राख्नुहोस्, जोडले समात्नुहोस्।
हजुर। किन यो
बिपिसिपी छ? बिपिसिपी छ?
छैन किन तर यो चाहिँ हात चाहिँ यसरी
समात्नु नि, थाहा हुन्छ। बिपी छ?
बडो अजिबको कानुन हो।
ब्लड प्रेसर छ?
मलाई केही पनि छैन, मलाई केही पनि, फेरि भोलि जाँदैछु, मलाई शारीरिक सम्बन्धी कुनै पनि समस्या छैन। लु भन्नुहोस्, मैले हात राखेँ।
ए अब हुन्छ, अब हुन्छ। मुटु ढुकढुक गर्छ?
मुटु ढुक ढुक गरेन भने त मान्छे जिउँदो कसरी रह्यो होइन? के के सोच्नुहुन्छ हौ तपाईँ?
त्यो होइन के ढुक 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 यस्तो केही गर्छ?
छैन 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 छैन।
अब हुन्छ, अब हुन्छ। अब यो कागज छातीमा हात राखिरहनु है। अब यो 5 वर्ष भइसकेछ। नियम चाहिँ के छ भने, के नाम हो तपाईँको?
हजुर
स्वाङ।
यहाँ
मिस्टर स्वाङ, मिस्टर स्वाङ, अब छातीमा हात राख्नु, त्यहाँ
हजुर हजुर सर, हजुर यहाँ राख्नै पर्ने सर।
च्याप्प च्याप्प, ठाउँ अच्छा अच्छा राख्नु समातिनु समाति
एकछिन है, ब्याग राख्छु। यता हुन्छ। यो
एकछिन लामो सास लिनु, लामो लामो सास लिनु।
के हो यो?
ल ठिक छ, अब बिस्तारै हुन्छ। अब 5 वर्षको हिसाब गर्दाखेरि एकछिन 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 नबोल्नु, नबोल्नु, बक्नुहोस् है, यो सब पनि।
खै डक्टरमा आयो कि
ल अब चल्यो, अब चल्छ।
होइन हौ सर?
एकछिन हात हात त्यहाँ एकछिन एकछिन
तपाईँ डक्टर कि कर कार्यालयको कर्मचारी? यो के गर्नु लाउनु भएको यो? ल ल गर्नुहोस् गर्नुहोस्, छिटो गर्नु सर।
5 वर्ष। यो तपाईँको गाडीको मूल्य कति हो?
मेरो गाडीको मूल्य? मेरो गाडीको मूल्य 32 लाख।
32 लाख।
हजुर
32 लाख
हजुर,
5 वर्ष।
5 वर्ष हो।
बानेश्वरतिर जग्गा छ कि छैन?
छ किन?
ल
बानेश्वरमा चाहिँ होइन, बानेश्वर अलिक परतिर।
परतिर छ।
हजुर हजुर।
ए हात हात दिनु चस। ल धन्न धन्न भयो।
किन यो?
अब कति 50 लाख रुपियाँ आना चलाएछ त्यहाँ
खै त्यो त मलाई अहिलेको भाउ थाहा भएन हजुर।
त, जस 50 लाख रुपियाँ, 50 लाख आना। यो हिसाबले गर्दाखेरि तपाईँको 6 आना जति जग्गा बिक्रीमा राखिदिनुहोस् त।
किन
किन भन्दाखेरि ट्याक्स दिँदाखेरि 50 इन्टु 6 भनेपछि एकछिन सुन्नु है, 6 5 30 भने अहिलेसम्म ठिकै छ। ट्याक्सको 5 वर्ष। स्वाङजी
हजुर?
अब छातीमा हात। अब यो ट्याक्सको यसो कुरा यसरी जोड्दाखेरि चाहिँ 3 करोड रुपियाँ जति तिर्नुपर्ने भएछ। भने होइन मैले,
म त भोलि जानु छ।
भोलि जाने नि तपाईँ आजै जानुहुन्छ अब। ढले सर, 35वटा भयो ढलेको। यसलाई के गर्नु अब? फ्लाइट छ भन्छ, ल ओसार्छु म, हस् त्यही राख्छु। अब कर तिर्न आउँछन्, पहिला कर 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 गर्छन्, त्यसपछि कराक्रुपै हुन्छ नि।
All right, ladies and gentlemen, I seriously need a break after this all tax collecting strategy of the government. So I want to go and collect my income. That's how it comes from our second commercial break. So we're going for our second commercial break. Don't go anywhere, stay around with Kantipur TV HD. We'll be back. Hello and welcome back to What the Fluff. All right, welcome back to What the Fluff, ladies and gentlemen. Ladies and gentlemen, tonight we do have one beautiful guest. Yes, she is talented, she is gorgeous, she is award-winning actress. को हुनुहुन्छ उहाँ? भेटौँ उहाँलाई। Hello and namaste. You are watching Kantipur TV HD. कार्यक्रमको नाम हो What the Fluff. हाम्रो नाम हो मिठाई लालाहरू, बुवाको नाम हो श्री लड्डु लाला, आमाको नाम हो श्रीमती रसमलाई देवी। सब खानदानको नाम आज भन्नु जरुरी छ के। आज जो हाम्रो कार्यक्रममा आउनुभएछ उहाँ एकदम सुन्दर हुनुहुन्छ। उहाँको फिल्म हिट हुन्छ, सरी हिट होइन सुपर हिटै हुन्छ, सुपर हिटभन्दा पनि उपरको हिट हुन्छ होइन। उहाँ बडा सुन्दर अभिनेत्री हुनुहुन्छ जो हाम्रो कार्यक्रममा आउनुभएछ। हामीलाई कृपा गरिदिनु हाम्रो कार्यक्रममा आएर हामी बडा लजाए। आज के भन्ने, हामी उहाँलाई हेर्न सकेको, नजरमा नजर जिताउन सकेको छैन, हाम्रो गेस्ट बनेर आइहाल्नु भएछ। के भन्नु अब त्यो हामीलाई थाहै थिएन कि उहाँ आउनुवाला, भराक्दैन आइहाल्नु। हामी 3 मिनट बेहोस भइहालेछौँ। 3 मिनट बेहोस भएपछि हाम्रो जो यो कार्यक्रम गर्ने क्यामराम्यानहरू थियो, हामीलाई लागेको उनीहरू उठाउँछ, यसो हामी आफै पानी छम्केर उठ्यो त हेर्दा त सब क्यामराम्यान सब बेहोस भइहालेछ। बक्लोलहरू हामीलाई उठाउनु छ र सब बक्लोलहरू बेहोस भइसकेको थियो। यो बेहोस गर्ने सुन्दर नायिका जुन हुनुहुन्छ, अभिनेत्री हुनुहुन्छ, जुन कलाकारिताले अहिले राष्ट्रिय पुरस्कार पनि पाउनुभएछ, उहाँको स्वागत गर्छु। स्वस्तिमा खड्का, नमस्ते।
माइक्रे हामी बडा खुसी छु कि आज। म्याडम हजुरलाई भन्नु होइन, निलाम स्टोन छ नि, त्यो चन्द्रमामा जाँदाखेरि जब पहिला ठ्याक पाइला राख्यो नि, त्यस बेलामा त्यति खुसी भएको थिएन होला जति हामी तपाईँलाई देखेर खुसी भएछु।
हजुर, जति मैले यहाँ पाइला राख्दा खुसी
हो, तपाईँ त्यति खुसी भएछु हामी, यस्तो लागिरहेछ सगरमाथा चढिहालेँ। आराम हुनुहुन्छ?
एकदम आराम छु। तपाईँ?
हामी अघिसम्म त ठिक थियो, अहिले बिपी लो भइहालेछ हाम्रो। अघिसम्म हाम्रो ठिक।
मेरो पनि बिपी लो छ, अब ठिक हुन्छ।
लो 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 लो, हाम्रो दुवैजनाको बिपी लो लो। अरू म्याम अरू के सोध्ने तपाईँ हामीलाई केही सोधिँदैन, हामी केही सोध्दिनँ तपाईँलाई। आज हामी मुखबाट केही पनि निक्लिरहेको छैन।
तपाईँ किन पसिना पसिना हुनुभएको त?
तपाईँलाई देखेर हो नि त बिपी लो भएको थियो, अब बिस्तारै बिपी हाई भइरहेछ, ब्यालेन्समा बसिरहेको छैन। हे भगवान्, ए भगवान्। म्याम हजुरलाई एउटा कुरा सोध्नु मन लाग्यो, तपाईँ यति राम्रो अभिनय गर्नुहुन्छ, यति राम्रो फिल्म खेल्नुहुन्छ है, यति राम्रो कलाकारिता हुनुहुन्छ, तपाईँ पहिला सुरु त्यो के अरे हाम्रो भुवन काकाको छोरासँग पनि आउनुभएको थियो होइन फिल्ममा, के छैन आउनुभएको थिएन?
हजुर हजुर, छैन छैन।
त्यसपछि तपाईँ सलमान खानसँग पनि खेल्नुभएको थियो होइन, खेल्नुभएको छैन? आमिर खानसँग? किन थाहा छैन क्या उनीहरूलाई कि तपाईँ हिरोइन हो भनेर? हे
नथाहा पाएको हुनसक्छ अहिलेसम्म।
हाम्रो हिरोइन हो सलमान खान सर, हेर्नु खालि खेल्नुहुन्छ को कोसँग, यस्तो हिरोइनसँग खेल्नु न हिटै भइहाल्नुहुन्छ तपाईँ। सलमान खानलाई चानस हो नि तपाईँसँग खेल्ने। त यो सबजना मान्छेहरू तपाईँसँग फिल्म खेल्नलाई ललायत हुन्छ होइन, अभिनय गर्न ललायत हुन्छ। तपाईँलाई के सन्चो भएन कि खास दिमागले काम गरेन कि तपाईँ काले दाइलाई बिहा गरिलियो?
आया टाउको दुख्यो।
हेर्नुहोस्, उहाँको नाम सुन्ने बित्तिकै म्याडमले टाउको दुख्यो। पहिला बताउनुहोस्,
अनि काले दाइ फेरि सलमान खान अनि आमिर खान भन्दा कम हुनुहुन्छ त?
तपाईँको नजरबाट हुनुहुन्छ होला उहाँ।
अँ,
तपाईँ मलाई यति सुन्दर नायिका लाग्थ्यो।
काम डाउन, काम डाउन। तपाईँ के रिसाउनु भएको यति धेरै?
ठिक छ होइन, आमा यति सुन्दर नायिका, तपाईँको यति राम्रो कलाकारिता छ, यति सुन्दर हुनुहुन्छ न हो, केटा ट्यालेन्टेड हुनुहुन्छ, नाच्नु गाना फिल्म राम्रो बनाउनुहुन्छ, मतलब मान्छे पनि ठिक छ, त त्यही भेटे थियो। कालो रङ मन पर्थ्यो त हामीमा के खराबी थियो?
तपाईँ अलिक कम कालो हुनुहुन्छ नि।
ठिकै हो, हामी कालो छु, उहाँ कालो हुनुहुन्छ, त्यसको भयो त हामी पहिला डोलेर आइहाल्थ्यौँ। खै ठिकै छ, अब त जे हुने भइ नै सक्यो। त्यही पनि कुनै बेलामा यस्तो कसैले दुःख दियो भने तपाईँ सम्झिनुहोला कि तपाईँको कोही छ, यो याद राख्नुहोला। खैर ठिकै छ, हामी सही स्पष्ट भन्दैछौँ।
प्रेसर ठिक भइहाल्यो।
अब म्याडम एउटा कुरा, जस्तो तपाईँ फिल्म खेल्ने जुन आउनुभयो त्यो फराक्सन आइहाल्नुभयो, साफ आएर फेरि हिटै भइहाल्नुभयो, फेरि हिटका हिट भइहाल्नुभयो, यो अहिले कस्तो लागिरहेछ तपाईँ?
कहाँ खेल्ने बित्तिकै हिट भयो त?
त होइन, तर मान्छेहरूले त नोटिस गरे नि कि यो हिरोइन छ भनेर।
अँ।
त्यस्तो खेल्ने धेरैजना हुनुहुन्छ जसलाई अहिलेसम्म नोटिस गर्नुभएको छैन। तपाईँ त नोटिसमा आइहाल्नुभयो, कसरी?
कसरी? हार्डवर्क गरेर,
Hard work, okay, hard work,
serious भएर काममा,
serious.
Dedicated भएर।
मतलब त्यो भनेको के हो
डेडिकेटेड भनेको के भन्छ अब नेपालीमा? एकदम डेडिकेसन भन्छ नि।
होइन? त डेडिकेट भनेको नेपालीमा एकदम डेडिकेसन,
नेपालीमा के भन्छ एक्ज्याक्ट नेपालीमा वर्ड आएन त्यो, तर एकदम
एकाग्र, ध्यान, दृष्टि, सब गरेर, सब गरेर तपाईँ यो सब हामी गरे, हामी किन हिट भएको छैन?
एकाग्र ध्यान दृष्टिले। तपाईँ कहाँ मभन्दा कम हिट हुनुहुन्छ? म यतिकै आउँछु यहाँनिर, तपाईँ हिट नभए।
वाह, आज लाग्छ क्यामराम्यानहरू पनि पिटाउँछ मेरो हातबाट। हामी भनेको केही मान्दैन। स्वस्तिमा खड्का भनिसक्नुभयो, हामी हिट छु, अब तपाईँहरू पनि मेरो इज्जत गर्नुहोस्, बुझ्नुभयो? साफ क्यामेरा लगाइदिनुहुन्छ, आज साफ पब्जी खेलेर बस्नुहुन्छ।
के गर्ने पब्जी भन्नु त, म पनि एकदम पीडित पीडित।
तपाईँ पब्जीको पीडित हुनुहुन्छ कि तपाईँको उहाँ पब्जी खेल्नुहुन्छ?
उहाँ खेल्नुहुन्छ, पीडित चाहिँ म चाहिँ। उहाँले खेलेपछि पीडित म हुन्छ कि हुँदैन भन्नु त?
उहाँ किन त्यति पब्जी खेल्नुहुन्छ? उहाँको त्यति खेल्ने टाइम छ कि पब्जी खेल्नुहुन्छ? नसा लागिरहेछ।
नसा पनि यति लागेको छ कि यति लागेको छ कि त्यो एन्टिभाइरसै दिनुपर्ने।
त्यस्तो नसा लागेको मान्छेसँग धेरै दिन बस्नु हुँदैन, छोडिदिनु। हामी छौँ नि यहाँ, म खेल्दिनँ पब्जी
अनि तपाईँ पनि आयो, तपाईँले फेरि पब्जी खेल्न थाल्नुभयो भने?
जिन्दगी खेल्दिनँ। तपाईँ भन्नुहुन्छ मोबाइलै तपाईँलाई दिइदिन्छु, साफ जिन्दगीभर बिना मोबाइल ल्यान्डलाइन लिएर हिँड्छु।
मोबाइलमा कहाँ, त्यो त आइप्याडमा पनि खेल्छ, ल्यापटपमा पनि खेल्छ। अनि
सब जे जेबाट चल्छ त्यो तपाईँले लिनु, हामी ल्यान्डलाइन बोकेर हिँड्छौँ।
एक दिन के गर्नुभयो थाहा छ मलाई? अब इक्जाम्पल दिन्छु म तपाईँलाई। ए घरमा जहिले पनि आइप्याडमा खेल्नुहुन्थ्यो होइन, अनि जहिले बाहिर निस्कँदा पनि आइप्याड लिएर जानुहुन्थ्यो। अति नै भएर मैले अति भन्न अति नै भएपछि मैले चाहिँ अब यो बन्द गर्नु पऱ्यो भनेपछि ल घरमै छोड्छु म आइप्याड भन्नुभयो। अफिसमा जानुभएछ, म नभनी अफिस गएँ, त्यो त मोबाइलमा डाउनलोड गरेर फेरि मोबाइलमा पनि खेल्न थाल्नुभएछ। अनि तपाईँ पनि त्यस्तो झुट बोल्नुभयो भने त
त्यस्तो मान्छेसँग धेरै बस्नु हुँदैन नि। यो पब्जी खेल्ने मान्छेहरू त मान्छे मारिदिन्छ, त्यस्तोमा सुरक्षित हुँदैन नि। विचार गर्नु तपाईँ साँच्ची।
राति सुतेको बेला मारिदियो भने त है।
त मार हान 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 भन्दा भन्दा हानिदियो भने के हुन्छ? तपाईँ टेन्सन नलिनु, त्यस्तो मान्छेसँग नपर्नु। काले दाइ नाचेको ठिक छ, बरु सँगै बाँचेको ठिक लागेन मलाई। म्याडम करेन्ट लाग्छ उहाँलाई छोएपछि। ठिक छ, त्यही भएर त डरिहाल्नु भएछ उहाँ। म्याम एउटा कुरा, जस्तो सबैभन्दा पहिला त हजुरलाई हार्दिक हार्दिक बधाई कि हजुरले राष्ट्रपतिबाट पुरस्कार पाउनुभयो।
हजुर हजुर हजुर
यो जुन तपाईँको यो उपलब्धि छ त्यसको लागि तपाईँलाई सत सत बधाई, सत सत नमन। तपाईँको यो कलाकारिताले जुन त्यो सम्मान पायो त्यसको लागि हामी बहुत खुसी छौँ। तर तपाईँ बडा चल्ती हिरोइन हुनुहुन्थ्यो है, तर नाच्नुहुन्छ यस्ता टाकटुक टाक पुरा होइन, हिरोइनसँग पुरा यस्तो, अचानक त टेम्पूवाला भइहाल्नु है।
हजुर हजुर।
त्यो के त्यो बेला डर लागेन कि टेम्पूवाला भइहाल्छ त फेरि खालि के कसरी हुन्छ?
डर लागेन, टेम्पू चलाएर सजिलो भयो, गाडी सिक्न जानु परेन पछि मैले। अहिले यति गाडी चलाउनु आउँछ, टेम्पू चलाउनु
तर त्यो क्यारेक्टर एकैचोटि तपाईँ हिरोइनबाट साफ सुन्दर केटीबाट साफ साफ त्यो टेम्पूवाली भइदिनु भयो, त्यस्तो त्यो रोल सुनाउँदाखेरि लागेन हामी ग्ल्यामरसवाला खेल्छु यस्तोवाला खेल्दैन जस्तो लागेन?
लागेन नि कहाँ त्यस्तो झन् आयो, कति खुसी भएको थिएँ म।
हो?
अँ
ए ठिक छ। तपाईँ जुन बेलामा चलचित्र खेल्नुभयो र अहिलेसम्म आउनुभएछ, जस्तो कस्तो लाग्छ तपाईँलाई यो आफूले जुन बेलामा सुरुवात गर्नुभयो र अहिले राष्ट्रपतिको हातबाट राष्ट्रपति अवार्ड पनि पाउनुभयो, राष्ट्रिय चलचित्र अवार्ड पनि पाउनुभयो, यो कस्तो तपाईँ कलाकारिताको रूपमा, कलाकारको रूपमा कति परिपक्व भयो जस्तो लाग्छ?
धेरै भइसक्यो पहिला भन्दा त, मैले सिकेर आएको होइन न पढेर आएको होइन, यत्तिकै।
तपाईँ के पढ्नुभएको थियो?
मैले त इन्जिनियरिङ पढेको थिएँ, आर्किटेक्चर।
आर्किटेक्चर पढ्नुभएछ त हाम्रो घर बनाइदिनु न,
अनि छोडिदिइसकेँ नि अहिले त, अब पढ्दा पढ्दै मैले छोडिदिएको।
बिचमा छोडिदिनु भयो?
बिचमा त होइन, सबै सघाउनु सकायो, तर अब बिर्सिसकेँ नि, 4-5 वर्ष भइसक्यो।
अब तपाईँ कास तपाईँ जस्तो आर्किटेक्चर हुन्थ्यो क्या, कस्तो मजा आउँथ्यो। हामी त नक्सा मात्रै बनाउँथ्यौँ, घरै बनाउँथेन।
नक्सा बनाउनु बनाउँदै गर्दै गर्ने।
नक्सा बनाउन दिएको दिए गर्दै घरै बनाउँथेन, कसम भनेको। घर बनायो भने त कामै तमाम भइहाल्यो। खै ठिकै छ। जस्तो अब तपाईँ अहिले आफूलाई जस पहिलाभन्दा परिपक्व भए जस्तो लाग्छ।
हजुर।
जस्तो पहिला नेपाली फिल्म इन्डस्ट्री कस्तो लाग्थ्यो तपाईँलाई? आइहाल्नुभयो, फेरि आउने बित्तिकै तपाईँ चल्दै हुनुहुन्थ्यो त बिहा गरिलिनु है, किन त्यस्तो हतार भएको थियो?
हतार भएन, पहिला चाहिँ मलाई कस्तो लाग्थ्यो भन्दाखेरि त्यो त अर्कै दुनियाँ जस्तो लाग्थ्यो होइन, किनकि मेरो त कोही पनि थिएन नि त फ्यामिलीबाट कहीँबाट पनि अर्कै दुनियाँ जस्तो लाग्थ्यो।
यो एकछिन एकछिन अर्कै दुनियाँ एकचोटि फेरि गर्नु, बडा सुन्दर लागेर लाग्छ हामी सब एलियन हो, तपाईँ मात्रै मान्छे। एकचोटि बताएन अर्कै दुनियाँ।
अर्कै दुनियाँ जस्तो लाग्थ्यो नि त। अनि त्यति बेला चाहिँ अलिकति कस्तो होला जस्तो लाग्थ्यो। अनि आएपछि चाहिँ फेरि फ्यामिली जस्तै भयो सबैजना।
फ्यामिली त भइहाल्छ, फ्यामिली बनाइसक्नु भयो त फ्यामिली भइहाल्छ
बनाएको छैन नि, फ्यामिली बनाउनै बाँकी छ नि।
त। मेन त लगानीकर्ता त भेटिसक्नु भएछ नि। खैर ठिकै छ।
तर एनिवेज
एनिवेज गजबको छ, अहिले फ्यामिली जस्तो भएको छ, बडा सुन्दर छ। जस्तो तपाईँलाई एउटा जिन्दगीमा यो एउटा काम हामी गरेँ, सबै फिल्म हेर्नुभयो, यो गर्नुभयो, आफू फिल्म खेल्नुभन्दा अगाडि को हिरोइन चाहिँ बाप रे यो हिरोइन जस्तो हुनु पाए त्यस्तो केही थियो?
सबैजना राम्रो हुनुहुन्छ। म आउनुभन्दा अगाडि सबैजना राम्रो लाग्थ्यो मलाई त। सबै हिरोइनहरू देख्ने बित्तिकै वा स्क्रिनमा राम्रो लाग्छ नि। अनि अझ आइसकेपछि चाहिँ त्यसपछि चाहिँ बरु यो ठिक त्यो ठिक जस्तो लाग्छ, अगाडि त सबैजना राम्रै लाग्छ नि, सबै राम्रै लाग्छ।
पहिला पहिला सबै राम्रो। ओके त्यो म्याडम, अब एउटा कुरा, अब हामी तपाईँलाई एउटा प्रश्न सोध्छौँ, त्यो प्रश्नको लागि एकचोटि तपाईँ ध्यान दिएको एक्टिङ गर्नु, पुरा ध्यान दियो, यस्तो ध्यान दियो। त उहाँलाई खिचिरहनु एकछिन, स्वस्तिमाजीलाई खिचिरहनु, बाबु त्यो लिएर आऊ त भाँडा, ध्यान दिनु, बर्काउला बर्काउला, डिब्बा डिब्बावाला डिब्बावाला ल्याऊ छिटो।
आँखा छिमेर राख्ने,
म्याम तपाईँ साफ एकदम ध्यानले बस्नुहोस्। दर्शकवृन्द उहाँ अहिले ध्यानमा बस्नुभएछ। अब हेर्नुहोस्, नहेर्नुहोस्, नपाए जनता हेरिरहेछ।
हेरौँ। ल
यो समात्नुहोस्, यो के हो?
के छुन पाउनु पर्ने त पहिला, म दिनु नि त मजाले।
छुएर बताउनुहोस्। यति खालि छुनु छ, बताउनु के हो यो?
यो बट्टा
यो के हो? बता बता, फेरि छुनुहोस्, अब बताउनुहोस् यो के हो?
बोतल एकछिन मजाले छुदिनु नि त त्यो,
मजाले किन छुनुहुन्छ भाइ?
फेरि एकचोटि।
अब छुनुहोस्, यो छुनुहोस्,
त्यो मलाई डर लाग्यो अब तपाईँले जे पाए त्यो ल्याइदिन्छ।
होइन होइन छुनुहोस्, यो के हो?
यो भाँडा बोतलै उसलाई।
त एउटा अब आँखा खोल्नुहोस्, पहिले एउटा होइन पुरै खोल्नुहोस्।
ए
अब यो बताउनु, चिनीको भाँडा छ, बिर्को लागेको छ, कमिला छिरिलियो कसरी?
कमिला कसरी त्यो त मैले सोधिरहेको छु, म थाहा नपाएर त्यत्रो सोधेको सोधेको गीतभरि त्यो भनिदिनु नि तपाईँ चाहिँ।
उल्टा
मैले सोधेको छुइनँ बिर्कोमा लागेको चिनीमा कसरी पस्यो कमिलो भनेर, थाहा नपाएर सोधेको।
एकचोटि फेरि बताउनु त, फेरि गाउनु त एकचोटि कसरी?
बिर्कोमा लागेको चिनीमा कसरी पस्यो कमिलो,
त्यसरी गाउनु भएछ त्यहाँ।
बिर्कोमा लागेको चिनीमा कसरी पस्यो कमिलो।
स्याबास। त बिर्कोमा जुन लागेको थियो कमिला कसरी छिर्यो तल प्वाल पर्यो। आइडिया, इन्टेलिजेन्ट। बिर्को त लगाएको थियो तर तल प्वाल पर्यो, यो आइडिया।
लागेको थियो, क्वाल थियो।
ओके, खैर म्याडमलाई यो चिनी गिफ्ट उपहार
गिफ्ट, thank you.
हेर्नुहोस्, जति छ तपाईँकै हो।
कति छ यसमा? धन्यवाद।
ठिक छ, बाफरे अवार्ड जस्तो समातेर राख्नुभएछ, अहिले यहीँ राखिदिनु यता, ठिक छ, तपाईँको सुरक्षित छ।
ठिक छ।
त म्याडमलाई हामी अब छोटो छोटो प्रश्न सोध्न चाहन्छु।
ल
हेर्नुहोस्, यस्तो बजाउनु छ,
मैले बजाउने?
यो बज्दैन, यो तपाईँ बजाउनुहोस्।
ल
ओके, त एउटा कुरा हामी जब तपाईँलाई सोध्छु जुन चिज गलत हो त दुईचोटि बजाउनु होला यस्तो, जुन हामी यो साउन्ड फिल गर्नु है, अगर सही हो त एकचोटि बजाउनु।
ल
Okay, ready?
Ready.
तपाईँ कुनै फिल्मी पार्टीमा जानुभयो, कोही हिरोइनलाई देख्नुभयो, बडा च्वाक लागिरहेछ, आ यो त मभन्दा पनि राम्री देखेछ, यस्तो लागेछ कि छैन?
अब छ भने चाहिँ के गर्ने, छैन भने चाहिँ दुईचोटि?
छ बजे एकचोटि बजाउनु, दुईचोटि बजाउनु।
अनि म यस्तो हुन पाएँ हुन्थ्यो भनेर सोचेको।
जस्तो हुन्छ, आ यो त मभन्दा राम्री देखेछ, मेरो एक्सप्रेसन खिच बाबु, आ यो त मभन्दा राम्री देखेछ, यस्तो लाग्यो भने, लागेन भने दुईचोटि, लाग्यो भने एकचोटि।
मभन्दा राम्रै देखेछ मात्रै होइन?
लागेन,
लाग्यो दुईचोटि बजायो त। ए लाग्यो भने चाहिँ मात्रै बजाउने, त्यो क्यान्सल।
क्यान्सल। लाग्यो। को त्यस्तो हिरोइन छ जस्ता यस्तो हेरेर लाग्छ कि आहा यो त मभन्दा राम्रो छ, को त्यस्तो हिरोइन छ?
सबैजना राम्रो लाग्छ मलाई त, सबैजना राम्रै हुनुहुन्छ नि।
मतलब उहाँ पक्का खेलाडी भइसक्नु भएछ, उहाँ कसैको मन तोड्न चाहनुहुन्न।
मन त सबैजना राम्रै हुनुहुन्छ नि त। राम्रो
तपाईँलाई को राम्रो लाग्छ? हामी त्यस्तो।
नाम भन्नु पर्यो। सबैजना राम्रै लाग्छ मलाई। राम्रै वर्षा राउत पनि राम्रै लाग्छ हाम्रो अहिले उसमा चिटिक्क परेको होइन। अनि धेरैजना हुनुहुन्छ राम्री, नम्रता श्रेष्ठ पनि राम्रै हुनुहुन्छ, अहिले जसिता पनि राम्रो हुनुहुन्छ।
Okay, thank you very much. ठिक छ, ठिक छ। म्याडम, तपाईँले जस्तो राष्ट्रिय पुरस्कार पाउनुभयो त्यो बेला तपाईँलाई जस्तो मैले कसरी पाएँ यस्तो लाग्यो कि होइन पाउनै पर्थ्यो लाग्यो? मैले
त यस्तो गाह्रो गाह्रो क्वेसन
होइन, मैले कसरी पाएँ जस्तो लाग्छ भने पु पु बजाउनुहोस्, मैले पाउनै पर्थ्यो जस्तो लाग्यो भने एकचोटि बजाउनु बजाउनु हुँदैन।
ला आदि मात्रै
यो मिक्स फिलिङ थियो होइन म्याम, मैले कसरी पाएँ त पाउनु पर्थ्यो।
मिक्स फिलिङ।
गजब, भेरी गुड।
एक र आदि।
ए पु फुस। ओके, यो मतलब ठिक छ, यो नयाँ सिस्टम ल्याउनु भयो, यो गजबको छ पु फुस। जस्तो हाम्रो बस्नेत सर हुनुहुन्छ, उहाँको हामी नाम पनि लिन चाहँदैनौँ।
हजुर। नाम लिन चाहँदैन भन्नुभयो, तर मभन्दा अगाडि बोलाउनु भएको थियो उहाँलाई फेरि।
हामीले बोलाएको होइन नि, उहाँ यति सुपर हिट हुनुहुन्छ कि टिभीले भन्यो त्यसलाई बोला बोला बोला, बुझ्नुभयो?
ए, तँलाई बोलाउनु मन छैन?
मेरो पर्सनल इन्ट्रेस्ट छैन उहाँसँग, बुझ्नुभयो? सब टिभी यति पपुलर हिट भइहाल्नुहुन्छ उहाँ, जे गर्नुहुन्छ हिटै भइहाल्छ।
अँ अँ मिठो हुन्छ।
त टिभीले भन्यो मलाई कि बोला बोला बोला, त बोलाइदिएँ।
अँ
ठिक छ। खासमा मलाई तपाईँ दुईचोटि तिनचोटि के गर्ने हिट हुनुहुन्छ त, खैर ठिकै छ। जस्तो बस्नेतजीको सबैभन्दा यसो हेर्नुभयो, यो ठिक छ, तर यता हेर्नुभयो योभन्दा त यो ठिक छ, यस्तो लाग्छ कि छैन? कोही अरू देखेर बताउनु प्लिज।
मैले के अब के त्यो चाहिँ एकचोटि बजायो भने चाहिँ
जस्तो तपाईँ आफ्नो मान्छे हेर्नुभयो, यो त राम्रै छ नि, तर झास हेर्नुभयो, ओ यो त योभन्दा राम्रो छ, त्यस्तो कोही केटा देख्नुभएछ यो त भनेको म त भक्क छ भक्क छ भक्क छ भक्क छ,
अँ छैन छैन भनेको नि।
छैन छैन, बाफरे घर पनि त
अँ तर छ भन्दा एकचोटि बजाउने कि दुईचोटि?
छ भए
एकचोटि अनि दुईचोटि, मैले धेरैचोटि बजाएँ नि त, धेरै छैन भनेको त।
छैन भने दुईचोटि। ओ मतलब धेरैचोटिबाट हामी कन्फ्युज भइहाल्यो, छ छैन छ छैन छ छैन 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 छैन।
होइन, छैन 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 छैन।
ओके, सो अब यो बजाउनु पर्दैन, खालि ल्याउनु तपाईँ, खालि झुट त बोलिरहनु, खालि झुट बोलिरहनु भएछ तपाईँ, खालि ल्याउनु ल्याउनु पर्दैन।
मैले छैन भने नि तपाईँले त्यस्तो गर्नुपर्छ।
अब म
मैले त छैन भने त रिसाउनु पाउँछ त क्वेसन सोधेर।
लाग्छ कि संसारको सबैभन्दा राम्रो कालिया दाइ छ, छैन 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 छैन, ठिकै छ। म्याम एउटा कुरा, जस्तो तपाईँ चलचित्र खेल्दाखेरि सबैभन्दा पहिला के हेर्नुहुन्छ?
चलचित्र खेल्दाखेरि सबैभन्दा पहिला टिम,
टिम हेर्नुहुन्छ, टिम पछि
त्यसपछि स्क्रिप्ट पढ्छु,
स्क्रिप्ट पुरा पढ्नुहुन्छ,
पुरा पढ, एकचोटि पनि पढेर सघाउँछ।
ओके, त्यसपछि के हेर्नुहुन्छ?
त्यसपछि सुटिङमा गएर सुटिङ हेर्छु, राम्रो लाग्यो भने।
पैसा कहिले हेर्नुहुन्छ? यो किन भन्नु भएन?
पैसाको कुरा थाहा नै छैन क्या तपाईँलाई?
सब थाहा छ। उहाँ सुन्दर नायिका हुनुहुन्छ, तर रोलको लागि उहाँ बहुत राम्रो चलचित्र रोल हेरेर गर्नुहुन्छ। साथमा त्यो रोलसँग कति रोल आउँछ पनि हेर्नु, हामी पनि देखेको छु। खैर ठिकै छ। म्याम, जो अहिले राष्ट्रिय चलचित्र पुरस्कार जुन हजुरले पाउनुभयो, त्यो चलचित्र र अरू चलचित्रमा के फरक थियो?
मैले गरेको अरूमा त खासै टेम्पो चलाउनु पर्थेन, राम्रो हुनुपर्थ्यो, चिटिक्क पढ्नु पर्थ्यो। अरू फिल्ममा
बस त्यति फरक थियो।
फरक त फिल्मै फरक हो, सबै फिल्महरूमा फरक छ नि, क्यारेक्टर अलिक डिफ्रेन्ट थियो।
म्याम एउटा कुरा, जस्तो तपाईँलाई कुनै चलचित्र हेरेर म एउटा सोध्छु, त्यो सोद्धाखेरि तपाईँलाई लागेको छ भने बकलोल भन्नु, हँ, लागेको छैन भाक बकलोल, भाक बकलोल भन्नुहोस् है।
ल दुईचोटि बक्लोल ल ल ल
है, अब यसमा चिटिङ नगर्नु होला, बाजा जस्तो दुईचोटि नबजाइदिनु होला।
ल बाक बक्लोल।
लागेन भने भाक बकलोल, लागेको छैन बकलोल है।
ल
म्याम तपाईँलाई यो चलचित्र कुनै खेल्नुभयो, खेलिसकेपछि बेकार खेले त्यस्तो लागेको छ कि छैन?
बक्लोल।
हामी सोध्दैन कुन चलचित्र भनेर। ओके, जस्तो तपाईँलाई स्क्रिप्ट एउटा सुनायो चलचित्र, है, अब बनाउने बेलामा अर्कै बनाइदियो, त्यस्तो भएछ कि छैन?
बाक बक्लोल।
भए छैन।
तर के चाहिँ भएको छ भन्दाखेरि मलाई स्क्रिप्ट सुनाउनु भयो, पहिला सुनाउनु मात्रै भयो होइन, मैले ट्रस्ट गर्ने मान्छेले, अनि मैले साइन गरेँ, साइन त गरिहालेँ स्क्रिप्ट नपढिकन, सुन्दाखेरि त राम्रो जस्तो लागेको थियो, स्क्रिप्ट पढेपछि चाहिँ फेरि बक्लोल भयो। अनि त्यसपछि फेरि अनि त्यो चाहिँ अनि गरेन मैले।
तपाईँ त्यो सिनेमा गर्नु भएन?
अँ
खैर ठिकै छ। जस्तो तपाईँलाई अब कुनै पनि चलचित्रमा यति ध्यान दिएर हेर्नु, यति ध्यान दिएर सुनिरहनु चाहिँ लाग्छ कि अब मा ए जस्तो तपाईँलाई फिल्म खेल्दाखेरि तपाईँले फिल्म खेल्नुभयो, अब यसले अवार्ड दिलाउँछ मलाई, अवार्ड दिलाउँछ मलाई भनेको थियो, अवार्डै दिलाएन, त्यस्तो भएछ कि छैन?
अँ ए बाघ बक्लोल।
भाग बक्लोल भन्नुहोस्। भएछ छैन, ठिकै छ। खैर तपाईँलाई मलाई केही कुरा सोध्नु छ?
बक्लो।
सोध्नुहोस्, ए सोध्नु, के सोध्नु छ?
क्वेसन त मैले याद गर्नु सोच्नु पऱ्यो नि त एकछिन।
सोच्नुहोस्, टाइम छ तपाईँसँग जिन्दगीभरको लागि, जिन्दगीभरको लागि टाइम छ तपाईँसँग।
तपाईँ जहिले पनि के भन्छ, तपाईँ जहिले पनि अब आमाको नामको यो, बाउको नाम यो भनेर भन्नुहुन्छ, अनि आफ्नो फ्यामिलीको नाम चाहिँ किन भन्नुहुन्न भने तपाईँ श्रीमतीको नाम?
सोध्नु। बस यही प्रश्नको इन्तजार थियो मलाई। म पनि भन्न चाहन्छु मेरो श्रीमतीको नाम, तर करिया मिठाले लिएर गइहाल्नु भयो त हामी कसको नाम लिने?
कसले?
करिया मिठा, करिया मिठा भनेको कालो मिठाई, उहाँले लिएर गइसक्नुभयो हाम्रो परिवार। अब हामी कसको नाम लिन्छौँ? गरमबात गरेर हामीलाई सोध्नुहुन्छ कि परिवारको नाम किन घाउ दिनुहुन्छ तपाईँ, अब त्यही माथि नमक छिर्किनुहुन्छ।
त्यो मान्छेको नाम चाहिँ के रे?
करिया मिठा
हजुरको अनि वाइफको नाम त के थियो तपाईँलाई?
थिएन हाम्रो, छैन, हामी सक्यो।
सक्यो।
तपाईँलाई जसले लग्नु भएछ नि उहाँलाई हामी भनेछौँ करिया मिठा, कालो मिठा। कालो मिठाले लगिसक्नु, हामी आफ्नो परिवार खोजिरहेछौँ। हे भगवान, गजबको घाउ उहाँ दिनुभएछ, नमक छर्किरहनु भएको छ। खैर ठिकै छ म्याडम, हामी तपाईँलाई अब जाँदा जाँदा एउटा गिफ्ट दिन चाहन्छौँ। चिनी त दिइसके म्याडम, ध्यानले बस्नुहोस्, पहिला ध्यान गर्नुहोस्।
फेरि ल
बाबु, साहब बाहुबली आउँदै हुनुहुन्छ गिफ्ट लिएर।
तपाईँलाई अनि कसो मलाई बिलिभ गर्नुभयो? मैले आँखा हेरेको नि त हुनसक्छ नि।
जिन्दगीभर तपाईँलाई विश्वास गरेको छु त यति कुरामा विश्वास गर्दिनँ म्याडम, बिचमा करिया मिठा आएर मात्रै हो, छोडिदिनुहोस् त्यो कुरा। अब यो बताउनुहोस्, समात्नु, यो
छुने हो फेरि डर लाग्यो तपाईँ त जे पायो। एकछिन
यो के हो बताउनुहोस्। अब यताबाट समात्नु, अब यताबाट समात्नु, आँखा चिम्लिनुहोस्, अब समात्नु, बताउनुहोस् के हो यो?
यो मैले अघि देखिसकेको कुरा।
कुन बेला देख्नुभयो? खैर म्याडम, ओ यस, यो म्याडम हामी तपाईँलाई यो दिन चाहन्छौँ, समात्नुहोस् गिफ्ट।
यो फुकेर उडाउने बबल।
आँखा खोल्नुहोस्, खोल्नुहोस्। यस, this is, यो तपाईँले जुन राष्ट्रिय पुरस्कार पाउनुभयो त्यसको सेलिब्रेसनमा हामी
ए ल, वाह,
यो बुलबुल बनाउन चाहन्छौँ। बुलबुल, बुलबुल बनाऊ।
ए बुलबुलमा पढाएको हो नि त।
यस, यो this is the celebration for the Bulbul. Okay, यो बुलबुल म्याडम तपाईँको जिन्दगीमा
ओहो
यो बुलबुल भइरहोस्, यस्तै गरी बुलबुल भइरहनुहोस्, तर यो बुलबुल जस्तो बिलाएर नजानु होला।
हजुर,
तपाईँको अस्तित्व बहुत कडा छ र रहिरहोस्। नाट्येश्वरी माताको कृपा होस् म्यामलाई, र जिन्दगीभर म्यामलाई यस्तै किसिमको अवार्डले नवाजियोस्।
धन्यवाद
हजुरको आउने सबै प्रोजेक्टहरूको सुखद कामना गर्न चाहन्छु।
धन्यवाद।
जीवनभर सर म्यामको पारिवारिक, व्यक्तिगत र व्यवहारिक जुन जिन्दगी छ त्यो सब सफल रहोस्। हजुरले चाहेको चिज सब पुरा होस्। Thank you very much.
Thank you. तपाईँले यस्तो इमोसनल कुरा भनेर म त के मिठा रे करामी करिया मिठासँग बेकारमा गएको जस्तो भयो नि।
करिया मिठा,
तपाईँले यस्तो इमोसनल बनाइदिनु त लाग्छ।
करिया मिठा, ओ करिया मिठा तपाईँको लागि बुलबुल, यो बुलबुल पनि उडेन।
भएन, बुलबुलै गयो।
ओके ठिक छ। ओ okay Bulbul. Thank you very much ladies and gentlemen. अर्को हप्ता हामी फेरि अर्को कोही महानुभावसम्म आउँछ, तबसम्म तपाईँ आफ्नो ख्याल राख्नुहोस्, आफ्नो इर्दगिर्द सफा राख्नुहोला र जसलाई माया गर्नुहुन्छ तहे दिल से माया गर्नुहोला है, र माया गरेको कुरा स्पष्ट भनिदिनु होला। Bulbul, thank you very much. जय हो। Hello, this is me Mithai Lal. I know you like me and love me. Love गर्नुहुन्छ भनेर मात्र काफी छैन क्या, जताउनु परेन। त्यसको निमित्त तपाईँ कान्तिपुर टिभी एचडी युट्युबमा सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र जसले गर्दा त्यसको विद्या नष्ट भइहाल्छ। गर्नु ल, ए केही राख्न यसमा यार, जहिले खाली हुन्छ के हो, सब्सक्राइब गर्नु होला।